दर्शकहरू सबैलाई नमस्कार। आज फेरि पनि नेपाल टुडे च्यानलमा एउटा अहिलेको जल्दो बल्दो एउटा संसदीय विषयवस्तुलाई लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले मेरो भिडियोलाई पुरै हेरेर सोही अनुसारको विश्लेषण गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। आज मात्रै मिति 2076 साल आषाढ 24 गते मङ्गलबारको दिन संसदमा एउटा रमाइलो हङ्गामा भएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, हाम्रो सत्तापक्षका एकजना माननीयले सो विषयमा कुरा राख्नु भएको छ र मलाई एकदमै अचम्म लागेको, एकदमै इन्ट्रेस्टिङ लागेको एउटा विषय मैले तपाईहरुलाई यो पछाडि माननीय महेश बस्नेतज्यू तपाईले हेर्न सक्नुहुन्छ, उहाँको त्यो
प्रतिपक्षले संविधान र नियमावलीलाई उल्लङ्घन गरेको छ। त्यसकारण माननीय मन्त्रीजीले वक्तव्य दिइसकेपछि अरू प्रश्न गर्न कुनै नियमले मिल्दैन, कुनै कानुनले मिल्दैन।
अवस्था हेर्न सक्नुहुन्छ तपाईले। उहाँले अचम्मसम्म केटाकेटी पारा उहाँको अनुहारको फेसियल एक्सप्रेसन हेर्नुहोस् महेश बस्नेतको।
गैर संवैधानिक, गैर नियमावली अनुसार उसले काम गरेको छ र यो संसदमा कुनै मान्छेले निर्मला हत्याकाण्डको बारेमा कुनै व्यक्तिको नाम टिचेर भन्ने अधिकार छैन।
यस्ता खालका जसको एउटा आफ्नो ब्याकग्राउन्ड नै गुन्डागर्दी छ, जुन गुन्डागर्दी गरेर सांसदमा पाएका छन्, यस्ता गुन्डाहरूले गर्ने शैली नै त्यही हो।
त्यो नियमावली प्रयोग गरेर त्यस्ता शब्दहरू हटाइयोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु र यो असंसदीय क्रियाकलाप गर्न कसैलाई पनि छुट छैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु।
र यस्ता खालका यी पुच्छरेहरू, टिकेहरूले संसद चलाइरहँदा कस्तो खालको प्रस्तुति दिन्छन् भन्ने विषयमा मैले
धन्यवाद।
मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक लिएँ।
तपाईँहरूलाई सानो भिडियो लिएर आएँ। यहाँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मैले यसलाई एकदम गम्भीरतापूर्वक लिएर संसदीय समिति बनाउनको लागि
र यो सत्ता पक्षले पनि आफू सत्तामा हुँदा जे पनि गर्ने र आफू प्रतिपक्षमा हुँदा पानीमाथिको ओभानो बनिरहेको अवस्था हो।
संसदमा भएका पार्टीहरूसित आवश्यक परामर्श गर्न दिनुहोस् समयमा।
र यसमा न काङ्ग्रेस, न एमाले, न सत्तापक्ष, न प्रतिपक्ष, कुनै पनि नेपालका राजनीतिक दलहरू राजनीति गर्नका लागि योग्य छैनन्, यिनीहरू देशका लागि योग्य छैनन् भन्ने विषयमा हामी सम्पूर्ण जनताहरूले बुझ्नुपर्छ।
मान्य सदस्यहरू, त्यसको निम्ति केही समय चाहियो।
र यिनीहरूको विकल्पको रूपमा कुनै न कुनै राजनीतिक विकल्प अवश्य पनि छिटो नै नेपालमा आउनेछ र यसको लागि हामी सम्पूर्ण जनताहरू एकजुट हुनुपर्दछ भन्ने एउटा मान्यता तपाईँहरू सम्पूर्ण दर्शकहरूसँग सेयर गर्दै म आजको यस प्रस्तुतिबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।